भिडियोमा चाहिँ मैले नेपाली व्याकरणबाट प्रहरी जवानलाई जम्मा 10 अङ्कको सोध्छ र हामीले के के पढ्नुपर्छ र कस्तो कस्तो प्रश्न आउँछ भनेर तपाईँले यो भिडियो हेरेपछि बुझ्नुहुनेछ। यहाँनिर हेर्नुहोस्, वाक्य परिवर्तन भनेको छ। बहिनी विद्यालय गए, यसलाई पुल्लिङ्गमा लानु पर्यो, भाइ विद्यालय गए। यस्तै गरी रामले भात खायोको अकरण छ, रामले भात खाएन। यस्तै गरी तेस्रो नम्बरमा आमाले खाना पकाउनु भयो, यसलाई पुल्लिङ्गमा लानु पर्यो, बुबाले खाना पकाउनु भयो। यस्तै गरी चौथो नम्बरमा छ तिनीहरू सुत्छन्, यसलाई अकरणमा लानु पर्यो, तिनीहरू सुत्दैनन्। यस्तै गरी बाख्रो चर्दैछ भनेको छ, यसलाई स्त्रीलिङ्गमा लानु पर्यो, बाख्री चर्दैछिन् भन्नु पर्यो। यस्तै गरी छैटौँ नम्बरमा छ ऊ घर जान्छ भनेको छ, अकरण, ऊ घर जाँदैन। यस्तै गरी सातौँ नम्बरमा हेरौँ, हजुरबुवा आउनुभयो, यसलाई स्त्रीलिङ्गमा लानु पर्यो, हजुरआमा आउनुभयो। यस्तै गरी आठौँ नम्बरमा हेरौँ, ऊ ज्ञानी छ, यसलाई अकरणमा लैजानु पर्यो, ऊ ज्ञानी छैन। यो करण अकरण र स्त्रीलिङ्ग पुल्लिङ्गबाट चाहिँ 2 अङ्कको सोध्छ। अब यस्तै गरी दिइएको शब्दको अर्थ लेख्नुहोस् भनेको छ। आकाशको नभ, धरतीको जमिन, परिश्रमको मेहनत, कुसुमको फुल, जलको पानी, नयनको आँखा, भानुको सूर्य, प्राचीन पुरानो, विशुद्ध एकदम सफा। यसरी हामीले अर्थ पनि लेख्न सकिन्छ। अब हामी तेस्रो प्रश्न चाहिँ कस्तो सोध्छ भन्दाखेरि अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर भनिदिन्छ। वाक्य दिएको हुन्छ, तपाईँले वाक्य चाहिँ एकदम त्यो वाक्यले भाव दिने, त्यो वाक्यको अर्थ सात्विक अर्थ होस्, मजाले बुझ्न सकियोस्, त्यसरी लेख्नुपर्छ है। गौरव, सगरमाथा नेपालको गौरव हो। अनुशासन, विद्यार्थीमा अनुशासन चाहिन्छ। सत्यता, सधैँ सत्य बोल्नुपर्छ। यति मात्र लेख्नु हुँदैन, अलि लामो लेख्दा पनि झन् राम्रो देखिन्छ। राष्ट्र, राष्ट्रको सुरक्षा गर्न हाम्रो कर्तव्य हो। शिक्षा, शिक्षा नै धन हो। अटुटे, हाम्रो मित्रता अटुटे छ। यस्तै गरी हामी चौथो नम्बरमा हेरौँ। चौथो नम्बरमा तपाईँलाई 2 अङ्ककै लागि विपरीतार्थक शब्द सोध्छ। विपरीतार्थक शब्द चाहिँ आस्तिकको नास्तिक भयो, वीरताको कायरता भयो, उदयको अस्त भयो, पापको पुण्य भयो, मित्रको शत्रु भयो, सानोको ठुलो भयो। अब यस्तै गरी शुद्ध पारी लेख्नुहोस् भनेको छ। जीवन कठिन सङ्घर्ष हो। तपाईँलाई अब दुई अङ्कको शुद्ध पारी लेख्नुहोस् भनेपछि तपाईँलाई गल्ती 4वटासम्म दिएको हुन्छ है। अब जीवन कठिन हो, जीवन कठिन सङ्घर्ष हो, यसरी दिनु पर्यो। नेपाली जनता मेहनती छन्, नेपाली जनता मेहनती छन्, काहीँ यहाँ पूर्ण विराम दिएको छ कि छैन हो, ह्रस्व दीर्घ के छ तपाईँले हेर्नुपर्छ। यस्तै गरी म विद्यालय जान्छु, म विद्यालय जान्छु। साथीहरू, तपाईँलाई यो थियो नेपाली खण्डको व्याकरणमा यति नै सोध्ने भए। तपाईँले यो भिडियो सरस्वती हेर्नुभयो भने अलिक बेसी कन्सेप्टमा आउँछ। गएर परीक्षा चाहिँ राम्रोसँग मिलाउनुहोस्। शुभकामना, परीक्षाको धेरै धेरै शुभकामना। तपाईँले आफ्नो सपना साकार भएको र आफूले जागिर पाएको हामीले सुन्न पाइयोस्। हस्त, धन्यवाद। Thank you so much for watching this video. यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद।